नमस्ते, welcome back to my this channel। साथीहरू, लासो फ्याफुल्ला अनि नमस्ते। साथीहरू, सधैँ झैँ अब अर्थात् सदा झैँ नयाँ नयाँ भ्लग र भिडियो लिएर आउने क्रममा आज पनि मैले भ्लगभन्दा पनि यो एसई चाहिँ जुन आइरहेको छ, जुन चाहिँ 2081 साल चैत महिनाको 7 गते छ, हो त्यसको लागि मैले विशेष तयारी रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीको लागि चाहिँ निबन्धहरू लिएर आएको छु। त्यही निबन्धको कन्टिन्यू गर्नेतर्फ चाहिँ म लाग्दैछु। त्यसैले आजको टपिक चाहिँ मेरो निबन्ध हुनेछ र निबन्धमा कुन विषय हुनेछ भन्ने कुरा मैले तपाईँहरूले यसको टाइटल देखेर थाहा पाइसक्नुभयो होला। र आज म त्यही तपाईँलाई चाहिँ पढाउँदैछु अर्थात् पढ्न जाँदैछु। र त्योभन्दा पहिले तपाईँहरूले यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ भिडियोतर्फ। साथीहरू, मेरो यो चाहिँ नेपाली एसेको कलेक्सन हो र आज मैले तपाईँलाई दोस्रो मेरो निबन्ध तपाईँलाई पढ्दैछु र तपाईँहरू चाहिँ योभन्दा पहिले चाहिँ कलम कापी लिएर बस्नुहोला र यो निबन्धलाई बुझ्नुहोला ताकि तपाईँले चाहिँ एसईमा राम्रो गर्न सक्नुहोला भन्ने मेरो अपेक्षा छ। र यो च्यानलमा जोडिनुभएका सम्पूर्ण जो जो साथीहरू छन्, जसले मलाई माया गरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभयो, उहाँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरूका पनि यदि कोही भाइ भतिजो छोराछोरी होइन साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि भनिदिनु होला ताकि उहाँले पनि एसईमा राम्रो गर्न सकोस् भन्ने मेरो चाहिँ एउटा इच्छा पनि छ। र तपाईँहरूलाई त्यो यो निबन्ध चाहिँ लाभदायक होस् भन्ने मेरो तपाईँलाई चाहिँ एउटा इच्छा भनौँ, इच्छा पनि अनि प्लस होस् भन्ने कामना पनि छ। र आजको मेरो शीर्षक चाहिँ मेरो देश र मेरो सर्वस्व भन्ने यो पनि निकै महत्त्वपूर्ण निबन्ध हो। आज म यही निबन्ध पढ्न जाँदैछु। साथीहरू, यो निबन्ध तपाईँहरूले पनि सुन्नुहोला र पढ्नुहोला। यति भन्दै म अब निबन्ध सुरु गर्दैछु साथीहरू, र म सुरु गरेँ। आजको मेरो शीर्षक छ मेरो देश मेरो सर्वस्व। म नेपाली हुँ। भौगोलिक, सांस्कृतिक, जातीय, भाषिक आदि विविधताले युक्त मेरो देश नेपालप्रति मेरो असीम माया छ, श्रद्धा र आस्था छ। मेरा पुर्खाहरूले आफ्ना रगतले आर्जेको र अनादिकालदेखि स्वतन्त्र रूपमा आफ्नो अस्तित्व र गरिमालाई बचाउँदै आएको देशको बासिन्दा हुन पाउँदा म आफूलाई गौरवान्वित भएको अनुभव गर्दछु। त्यसैले मेरो देश मेरो लागि सर्वस्व हो। साथीहरू, यो पहिलो अनुच्छेद छ र अब दोस्रो अनुच्छेदमा जाँदैछु। मेरो देश दक्षिण एसियाली भेगमा पर्ने एउटा सानो भूपरिवेष्टित मुलुक हो। मेरो देशलाई प्रकृतिले अनुपम उपहार दिएको छ। यहाँ अनवरत बग्ने नदी नालाहरू, मुसुक्क मुस्कुराउँदै सदा सौन्दर्य छर्ने हिम श्रृङ्खलाहरू, मनोरम छाँगा छहराहरू, सुन्दर प्राकृतिक छट्टाहरू, पहाडी भेगको स्वच्छ वातावरणहरू आदि निर्बाध रूपमा उपभोग गर्न पाउँदा मेरो मन भित्रभित्रै प्रफुल्लित र आनन्दित हुन्छ। मेरो देशको भौगोलिक विविधताले संसारका सौन्दर्य प्रेमीहरूलाई आकर्षित गर्न सकेको छ। त्यसैले मेरो देश देवकोटाले भनेझैँ सुन्दर, शान्त र विशाल छ। यसको सुन्दरता, शान्तिपन र विशालताले भरिएको देशको नागरिक हुन पाएकोमा म गौरवको बोध गर्दछु। साथीहरू, सेकेन्ड प्याराग्राफ सकिएको छ र अब तेस्रो प्याराग्राफ म पढ्दैछु। तपाईँहरूले पनि यसलाई सार्नुहोला र ध्यान दिएर सुन्नुहोला ताकि तपाईँहरूले पनि केही बुझ्न सकोस् भन्दै अब म तेस्रो हरफतर्फ जाँदैछु। मेरो देश 125 भन्दा बढी जात जाति, भाषा भाषी, धर्म र संस्कृति मान्ने मानिसहरूले बसोबास गर्ने देश हो, अर्थात् बसोबास रहेको छ। यहाँ दसैँ, तिहार, ईद, क्रिसमस, लोसार जस्ता ठुला ठुला चाडपर्वदेखि सानातिना चाडपर्वहरू अनगिन्ती छन्। विशेषतः आर्य सभ्यताका अनुयायीहरूले राम, कृष्ण, शिव, पार्वती, सरस्वती आदि 33 कोटी देवतालाई आराधना गरी ठुला ठुला चाडपर्वदेखि सानातिना मनाउने गर्दछन्। सबैप्रति सद्भाव राखी विश्व शान्ति र मानव कल्याणको उद्घोष गर्ने संस्कृतिले अर्थात् विश्व शान्ति र मानव कल्याणको उद्घोष गर्ने संस्कृति मेरो देशमा नै बनेको छ। यस्तो गरिमामय संस्कृतिको धनी देशको नागरिक हुन पाउनु पनि मेरा लागि गौरवको विषय हो। म साथीहरू अब यो चौथो हरफ अर्थात् लास्ट हरफ पढ्दैछु। मेरो देशको कला र इतिहासको गौरव गाथा गाएर कहिल्यै सकिँदैन। सांस्कृतिक सम्पदा गौरव गाथा गाएर कहिल्यै सकिँदैन। प्राकृतिक सम्पदा गौरवपूर्ण कला र वीरतापूर्ण इतिहासको गाथा बोकेको मेरो देश सीता शान्तिका अग्रदूत बुद्धको जन्मस्थल हो। मेरो देशलाई विश्वमा परिचित गराउने थुप्रै तत्त्व छन्। यस्तो गरिमामय देशको बासिन्दा हुन वा नेपाली हुन भनेको सानोतिनो तपस्याले प्राप्त हुने कुरा होइन। मेरो आफ्नै भाग्यले नै नेपाली हुन पाएको छु, जहाँ मेलमिलाप छ, जहाँ शान्ति छ र जहाँका बासिन्दा स्वतन्त्रपूर्वक गौरवका साथ बाँचिरहेका छन्, त्यस्तो देशको नागरिक हुन पाउनु आफैमा सामान्य कुरा होइन, यो गौरवको कुरा हो। त्यसैले म नेपाली हुन पाएकोमा ज्यादै ठुलो गौरवको अनुभूति गर्दछु। त्यसैले मलाई मेरो देशभन्दा ठुलो अरू कुनै वस्तु नभएकोले मेरो देश नै मेरो सर्वस्व हो। साथीहरू, मैले यसरी पढेँ, तपाईँले पनि पढ्नुभयो होला। र यो सेम सेमै छ, तपाईँको मेरो देशको सर्वस्व र मेरो देश मेरो गौरवको विषयमा चाहिँ सेम सेमै छ। तपाईँहरू कतिपय झुक्किनुहुन्छ होला भनेर मैले त्यसलाई यसरी नै लेखेको छु। अर्थात् तपाईँहरू यसलाई चाहिँ ठ्याक्कै उस्तै उस्तै टपिक हुन आउँछ, यसलाई तपाईँहरूले चाहिँ मिलाएर लेख्नुभयो भने यो निबन्ध एकदम ठिक हुन्छ र तपाईँहरूले राम्रो नम्बर पाउनुहुन्छ। त्यसैले यसलाई तपाईँहरूले चाहिँ तयारी गर्नुहोला भन्दै मैले आजलाई यति नै भिडियो इन्डिङ गरेँ साथीहरू। ल त अब आजलाई यति नै, फेरि पनि अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूलाई यदि मन परेको कुनै टपिक छ, तपाईँलाई त्यस्तो कुनै प्रश्न गाह्रो छ भने कक्षा 10 को नेपाली विषयको प्रश्नहरू तपाईँले लेखेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। See you, bye.